हेलो एभ्रिवान, नमस्ते, छजालो। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि आज चाहिँ हामी यसो घुम्न जाउँ कि भनेर। अनि welcome to my new vlog. हजुरहरूले चाहिँ मेरो भिडियो सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। ल पछाडि चाहिँ बुढो वेटिङमा दिदी। ल बल्ल अब बहिनी आउँदैछ। अब हामी दिदी बहिनीहरू भएर सबैजनै जम्मा भइसकेको छ घुम्न जाने।
आउन कान्छी दिदी पनि
आज चाहिँ हामी घुम्न कहाँ जानु लागेको हो साथीहरू, दिदी बहिनी?
बाटुली ताल
ल ल है, ल हामी चाहिँ रमाइलो भएको छ। पछाडि आउँदै अगाडि हामी चाहिँ जङ्गलको बाटो आइपुगिसकेको छ।
कहे ये पल जिंदगी का हमें।
अता पता रहे ना किसी का यही कहे ये पल जिंदगी का के खुद गर्ज सी ख्वाहिश लिए बेसास भी हम तुम जिए है गुलाबी गुलाबी समा। सूरज डूबा है यारो दो घुट नशे के मारो रस्ते भुला दो सारे घर बार के। सूरज डूबा है यारो दो घुट नशे के मारो गम तुम भुला दो सारे संसार के।
बाटुली पोखरी आइपुगिसकेको छ। यो चाहिँ बाटुली पोखरी मुख्य। एकजनाको चाहिँ 25 रुपियाँ रहेछ। हामी 8जना चाहिँ आएको छौँ। साथीहरू चाहिँ उता यसो खानेकुराहरू किन्न।
मकैबारी दर्याम दर्याम
कस्तो ढिलो गरेको त नि।
हरियो काँक्रा करेम करेम।
ए हाम्रो आजको खाजा,
खै यता दिन्न टिकेर हेरौँ।
आजको खाजा ल चाउचाउ, एउटा फेन्टा एउटा कुरकुरे खाने छ। हामी कतिजना? 8जना। ल
सबैजनालाई कति राम्रो राम्रो देखा पछाडि अगाडिबाट
ओके है।
अगाडिबाट चाहिँ के हो?
सबैजना
अगाडिबाट
अगाडिबाट धन्नै
यस्तो घाम लागेको हेर्नु त है पुरै।
ट्र्याक्टरले बाटो रोकिदियो अनि त्यो
त जङ्गल जङ्गल चाहिँ हेर्नु त। ल फुल त एउटा छैन के पोखरीमा, हेर्नु न ल।
लुगा खोल्दै डुब्दै आउँदै गर्ने।
स्विमिङ गर्नु पर्ला जस्तो छ अब।
हात मुख धोएर स्नान गरेर आउने हो कि पहिला?
मेरो हिरोलाई गर्मी भएर पुरा लुगा सुगा खोलेर ऊ अब पुरा कम्मरतिर बाँध्दैछ। उनीहरू ढाडे आमा ढाडे मङ्की आयो। लङ्गुर बाँदर हो कि के बाँदर हो? बाटुली पोखरीमा डुङ्गा पनि चल्दो रहेछ यसरी यहाँ चाहिँ। ल आज चाहिँ लिची छ अनि आँप छ है, स्प्राइट, फेन्टा, कुरकुरे, भ्याउ चटपटको लागि चाहिँ तयारी हुँदैछ। सबै सामानहरू रेडी गर्दै हो बहिनीहरूले।
नङ्ग्राले कोतार्दै छ।
ए लामो लामो नङले यहाँ कोदार्दै हो।
अनि भैया आउनु
ल हामी त खानु लाग्यो, हजुरलाई पनि खानु मन लाग्छ भने आउनु है। यस्तो यस्तो मिठो बनाउँछन् हाम्रो दिदी बहिनीहरूले चाहिँ।
अस्ति आँप खान आइज भन्थ्यो है, त्यहाँ आँप लिएर आउनु पर्थ्यो नि, खाना आइज मात्रै भन्नु।
त्यहाँ अब त सब कता पुग्यो कता पुग्यो गयो। ल रेडी हुँदैछ हाम्रो चटपट चाहिँ, चलाएर खाने हो पोखरीको छेउमा बसेर।
यो नहाल्नु काँक्रा ल
फुल हेर्ने भनेको फुल त एउटा छैन कि, सब निक्लिसकेछ। ढिलो भएछ नि हामी आउन त। बेसरी गर,
यस्तो यस्तो गर्न सुषमा, यस्तो यस्तो गर्न, भित्र तल राखेर त्यो तल त डल्लै बसिरह।
बेसरी भुतालो भुतालो हो त्यसलाई।
हो काँक्रा गाजर डल्लै बसिरह।
चटपटको पोको हाम्रो चाहिँ यो सामान किनेर ल्याएर प्लास्टिकमा बनाएर।
यता थाप्न भएन त्यो।
यो चाहिँ हाम्रो चटपट खाने चम्चा कार्टुनको, मनपर्छ मलाई त। फेन्टै ठिक छ,
समात है साथीभाइ।
फेन्टै ठिक छ हो हामीलाई त।
यस्तो गर्नुपर्छ के अहिले
ल ल thank you. ओहो पोख्यो नि त। ल खाए है गाइस,
हातले गम गम पारी मात्रै भइसक्यो चम्चा लिएर।
खाँदैपछि भन्ने ल
चम्चा खेल्छ हामी भन्नु
ए हाम्रो चटपट आउनु नि त।
एकताल भिडियो
ऊ आफूहरू खानु हो। कति धेरै छ त ऊ खाँदै माछाकै भुजा दिएको त माछा त कति र्याउ र्याउ टन्नै रहेछ त माछा चाहिँ।
तल डुङ्गा नि रहेछ।
हाँसो रहेछ त्यो चाहिँ।
ल हामीले सब खानपिन सक्यो, अब घरतिर जाने। आजको हाम्रो रमाइलो सक्यो। ल है अन्त पिङ खेल्यो।
वाह दिदीले झन् खतरा बनाइदियो। आउनु न, आउनु न भाउजू।
यामा
हट घोडा हट।
हट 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 हट। ल आज मैले फर्स्ट टाइम देखेको हो चेरीको बोट चाहिँ। हामी पनि अब ठ्याक्कै गेटमा आइपुग्यो। हाम्रो रमाइलो चाहिँ सकेर घर जाने बाटो पनि आइपुग्यो। बाटोले पोखरी पनि घुमियो।
ल पोखरी डाँडाको पोखरी डाँडा बाटोले पोखरीको यात्रा सकियो।
ल हामी चाहिँ अब घर फर्किँदै हो। बाटोले पोखरी पनि घुमियो, रमाइलो पनि गरियो।
बाबा हिँड्यो नि हिँड।
आजको दिन कति छिटो गयो भन्दै हाम्रो भिडियो चाहिँ लगभग लगभग सकिनु लाग्यो, घर आइपुग्नु लाग्यो। घर आइपुग्यो। साथीहरूको यहाँ गन्थन र मन्थन के कसो भन्दैछ भने रमाइलो भयो। जे होस् आजको हाम्रो
फर्स्ट टाइममा पनि डबल कुदाएको मान्छे।